हेलो, गुड मर्निङ एन्ड नमस्ते, शुभ प्रभात। आज चैतको 14 गते शनिबारको दिन हाम्रो माथि धम्पुस पोखरी गाउँमा कुलपूजा, सीताबरा आहारभैरव मन्दिरको पूजा र साथै देवीको मन्दिरको पूजा हुन गइरहेको हुनाले त्यहाँ गएर म एउटा भिडियो बनाउँदैछु। हेरौँ, हिजो रातभरि एकदमै ठुलो पानी परेको थियो र अहिले चाहिँ पानी पर्न छोडेको छ। हेरौँ, स्टिल बादल मडारिएको छ, माथि अलिअलि निलो निलो आकाश पनि देखिएको छ र वेदर अहिले एकदमै चिसो छ, ठन्डा छ। जे होस्, आजको दिनमा पानी नपर्दियो भने एकदमै राम्रो हुन्थ्यो। ल, ओके, अब see you later. Cheers, bye. गाडी एकदमै प्याक छ, जम्मै चेलीबेटीहरू छ यहाँ। हजुर, उसले फोन गरेर भन्ने। ल, पहिलो गाडी यो हो, यो गाडी जाँदैछ। अब अर्को गाडीमा अहिले याम्दीको पुल आउनु लाग्यो।
को बोलेको?
आशा दाइ हो।
ढिलो।
Good morning.
यस्तो छ हालत।
यो बाटो केही गरेन।
7 किलोमिटर। ल दाइ नमस्ते।
नमस्ते बाबु।
ल काका। ल कोज्यो नमस्ते कान्छी आमा।
ए अमृत।
हजुर नमस्ते। ल है, अब यहाँ पूजा हुँदैछ हाम्रै। ल हजुर नमस्ते।
काकी।
यहाँ पूजा हुँदैछ। यतापट्टि हाम्रो धीरे भाइ, यतापट्टि हाम्रो बुद्धिमान दाई। आज किनभने राजेश भाइ युके जाने कारणले गर्दाखेरि। हजुर भाउजू नमस्ते। हजुर आइपुग्यो अनि हजुर नमस्ते। Hello my brother, how are you? ठिक छ होइन? यहाँ तयारी हुँदैछ। Okay, that's it.
यो अलिकति बालौँला, यो पूजा गरेर भएपछि बालौँला।
यो यहीँ राखौँ होइन?
अँ ठिक।
बाबु, आमा यता जान्छु है बाबु।
के नाम हो? आज हाम्रो यहाँ सीताबरा मन्दिरमा पूजा हुँदैछ। आमा र मन्त्र पूजा गर्दैछ। धम्पुस पोखरी स्थित सीताबरा आयुर्वेद मन्दिरमा अहिले हामी पूजा गरिरहेका छौँ। आज अत्यन्त घमाइलो छ दिन, पानी परेको छैन, सबभन्दा ठुलो कुरो यही नै हो। ल हेर्नुहोस् है।
यहाँ अहिले यहाँ पूजा सकेको छैन, पूजा सकेर भगवान्ले
बाबाले पूजा गर्दै हुनुहुन्छ। हजुर आरामै हुनुहुन्छ। ल म त्यहाँ राख्नु बाबा। आजको हाम्रो पुजारी हाम्रो बुद्धिमान दाई र हाम्रो भाइ धीरबहादुर, एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो भाइहरूलाई। आज हाम्रो बुद्धिमान दाई एकदमै सक्रिय रूपमा पुजारीको काम गरिराख्नु भएको छ। नमस्ते। हाम्रो गणेश काका नि आउनुभएको रहेछ। काका नमस्ते।
नमस्ते नमस्ते।
हजुर ल हाम्रो दिदीहरू पूजा गर्दै हुनुहुन्छ है। यहाँको पुजारी आज हाम्रो राजेश भाइ, आजको हाम्रो पोहोर साल पनि उहाँले नै गर्नुभएको थियो पुजारीको रूपमा। अहिले चाहिँ यो हाम्रो देवीको मन्दिरमा प्रवेश गरेका छौँ भने यो देवीको मन्दिरमा चाहिँ हाम्रो राजेश भाइ जुन यही पोखरी गाउँमा बस्नुहुन्छ, उहाँले यो साल पनि उहाँले पूजा गर्नुभएको छ। अब एकछिनमा हामी यहाँ पूजा गरेर त्यस पछाडि हामी कुल मन्दिरतर्फ लाग्छौँ है। ल।
ल भाइ, गुड मर्निङ। ठिक छ होइन? ल, धन्यवाद। ल बाबाको ममता पूजा। स्टिल हामी देवीको मन्दिरमा पूजा आराधना गरिसकेका छौँ भने हाम्रो काम सकिएको छ। अब यताबाट हामी ममता पूजा गरिसकेको छ। हामीले देवीको मन्दिरको पूजा पनि गऱ्यौँ। अब बाँकी छ हाम्रो कुल मन्दिर, त्यसपछि हाम्रो आफ्नै कार्यक्रमहरू छ त्यहाँ सुरु हुँदैछ। अब हामी हाम्रो कुल मन्दिरमा प्रवेश गर्दैछौँ। कुल मन्दिरको दृश्य। ल यहाँ लाइन रहेछ है पूजा। दिदी नमस्ते। ल नमस्ते, आइपुग्नु भएन? पूजा गरिसक्नुभयो? ए ल ल हुन्छ। ल भाउजू नमस्ते। नमस्ते सबैजनालाई। ल ल ल वेटिङमा
लाइन लागेको छ।
लाइन छ यहाँ। ल कति राम्रो भएको छ। ल कति रमाइलो छ। ल हाम्रो कुल मन्दिर।
त्यो अनुप गुरुङ भनेर नाम काट्नु है।
यहाँ यो साल पनि हाम्रो कुल मन्दिरको पुजारी हाम्रो काङ्ग्रेस दाई हुनुहुन्छ। काङ्ग्रेस दाईले यो साल पनि पूजा गर्दै हुनुहुन्छ। ल यतातिर चाहिँ हाम्रो यो सरसामानहरू तयार हुँदैछ। ल आजको वेदर घाम पनि लागेको छैन, अलिअलि घाम लागेको थियो अलिकति। अहिले फेरि वेदर डुम्म होला जस्तो छ, पानी पर्ला पर्ला जस्तो पनि देखिएको छ भने अहिलेसम्म पानी नपरेको कारणले गर्दाखेरि जस ठिकै छ, नो प्रब्लम। कुल मन्दिरमा आएर चाहिँ लाइनमा बस्नुपर्ने भयो, अलिकति प्रोसेस स्लो भयो जस्तो छ। दाइ नमस्ते।
नमस्कार।
हाम्रो काङ्ग्रेस दाइ आजको राम्रोसँग है टाउको ठोक्यो।
बस केही भएन।
तर त्यसै बुद्धिमान।
बुद्धिमानको।
लाइन आउनेसम्म आयो हुन्छ नि अहिले। एकछिन बाबु, 5 मिनट है बाबु, वेट।
एउटा हाम्रो धम्पुस पोखरीको आमा समूहको चाहिँ यो ड्रेस आजको यो लुङ्गी, तलको लुङ्गी सेम छ भने आमा टोली चेलीबेटीको लुङ्गीहरू चाहिँ रातो खालको छ है।
ताली पनि तपाईँलाई त पहिला ताली आइदिनु आमा।
भयो होइन?
बाला बालेर ठुलो भारत मनमा सङ्कल्प मनमा नै सम्झनु।
तातो तातो। म नि भोक लागेर मजाले खाएँ।
खाऊ त तिमी।
खाएँ खाएँ, मिठो छ सेलरोटी। आज हाम्रो चेलीबेटीहरूले यति खाजाको बन्दोबस्त गरिदिनु भएकोमा एकदमै खुसी छौँ हामी।
बजारबाट ल्यायो भनेर होइन कि आडु आडुलाई कि यो त भ्याउँछ।
हाम्रो सबैजनाले ताली पनि बजाइदिनुहोस् है। हाम्रो लान्द्रुके दाई, मिने दाई, भद्र दाई, आज सम्पूर्ण 6 गाउँको बाट उपस्थित हुनुभएका हाम्रा घोतानी परिवारका सदस्यज्यूहरूलाई खादाले हामीले सम्मान गर्दैछौँ। अब यो खादा लगाए पश्चात हामीहरूले उहाँहरूलाई चाहिँ यो पोखरी टोलको भ्रमण पनि गराउने प्रोग्राम गरेका छौँ।
जस उल्लेख्य रूपमा उपस्थित नभए पनि आज यहाँ जतिजना जम्मा उपस्थित हुनुभएको छ, उहाँहरूलाई हामी सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो घलेलको चन्द्रमान दाई पनि हुनुहुन्थ्यो, उहाँ अहिले बाहिर गएको छ भनेर भन्नुभएको छ। त्यही पनि एनिवे, जतिखेर उहाँ आउनुहुन्छ उहाँलाई पनि हामीले फेरि खादा लगाएर सम्मान गर्छौँ।
त्यहीँ गएर उतो डिलबाट उँधो यसो हिँडेर अलिकति खाना
किनभने हामीले बस त्यतिकै रिजर्भ गरेको होइन, ल्याएर थन्काउनलाई राखेको होइन, काम परेको बेलामा लिएर पनि जानुपर्छ।
पहिला चाहिँ यता ठुलो।
तर पोखरी टोलको भ्रमण त तपाईँहरूले पहिला पनि गरिसक्नु भएको छ होला, अझै वर्णन गरिदिनुहुन्छ है। ल, ल। ल, जाउँ अब, जाउँ। ल, हुन्छ, हुन्छ, ल, लाग्नुहोस्, लाग्नुहोस्। अनि दाइलाई सपोर्ट गर्नको लागि कोही मान्छे चाहिन्छ भने भन्नुहोस् है। अहिले नयाँ खोरतिर आउँदैछ।
राम्रोमा राम्रो, बलियोमा बलियो।
म त यहाँ भिडियो बनाउनु पऱ्यो नि।
भिडियो बनाउनु त फेरि भिडियोमा हाल्छ नि।
भरे तपाईँहरूले युट्युबमा हेर्न पाउनुहुन्छ फेरि। ल, ल, आउनुहोस्।
त्यही हो कि, त्यही गणेश दाईको घर। उनीहरूको दाजुभाइ हो।
उनीहरूको अंशबन्द भएको छैन, त्यो नाम के अरे? अंशबन्द भएको छैन।
हाम्रो लान्द्री, घलेल, कुद्मी डाँडा, बडा डाँडा, लाचोक, गाचोकबाट पाल्नुभएका हाम्रो गौताने परिवारका सदस्यज्यूहरूलाई हाम्रा अध्यक्ष दाइ किसन सिंह गुरुङ, हाम्रो अमला दाइ, अनि हाम्रो गुप्त साइला बाबा, अनि साथै उता चेका कान्छा बाबु, अनि जौबहादुर काकी, उहाँहरू सबै मिलेर अहिले हामी कुल्लुतर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, आउँदैछ।
भते पनि कान सुन्ने थिएन, खालि हिँड्ने थियो, खुब हिँड्ने। हाम्रो बच्चा, हामी हाम्रो पालासम्म त अलिअलि हेर्ला रे, हाम्रो बच्चाहरूले त देख्दै देखेको छैन।
अहिले पनि थाहा छैन। ओभर रोड के अरे, तल।
पानीको कुलो।
रतेसम्म जाने रे आमाहरूले भनेको। बसमा गएर एकछिन गएर आइहाल्छ।
हुन्छ, हुन्छ।
जाने भयो।
हुन्छ। बस रेडी छ के अरे, एउटा बसमा गएर आइहाल्छ। हजुर, मैले यो भरे तपाईँले हेर्न पाउनुहुन्छ युट्युबमा।
यो घर कसको रे भाउजू?
यो त्यो साइला गुप्ताको घर।
यो बनाएर त्यो उहाँ घलेलको जस्तो बनाउनु भएको छ है, कस्तो राम्रो।
नयाँ डिजाइनको लबिसी धेर सल्लाह लसिन्मु।
मोला दाइ पनि मऱ्यो, चिना दाइ, चिना पनि मऱ्यो। उता देख्यो नि यो कोरी है, यो खेत देख्यो नि, त्यो कोरी भन्ने हो। यहाँ पनि खेत छ, यहाँ भित्र पनि के हुँदु भेडी भन्ने ठाउँ छ कि त्यहाँ। कोरी।
यो माथि त्यो
यो त्यो कोरी हो। त्यो हाम्रो
यहाँबाट उहाँ कोरियामा आलु रोप्न त्यस्तो गर्न जान्थ्यो अरे कि।
कालेको घर चाहिँ हाम्रो
काले।
यो कालेको घर उसले लिएको है। यो के अरे, पूर्णबहादुर कागले लिएको।
काले। अब चाहिँ म पुरै गोलो सिमन।
त्यो खोल्सामा त्यो जाली हालेर उगास भनेको उगासेन। यहाँ बचेर आएछ भन्छ, त्यो बचेर कता गयो, कता गयो, त्यो तल्लो भत्काएर त्यस्तो बनाएछ।
बाजे।
हजुर बाबु।
अहिले हामी नयाँ खोरबाट तल प्रिबक्लेतिर लाग्दैछौँ।
कति राम्रो है।
के भनेको थियो नि त, आफ्नो घर हेरेर आएको, के भत्काएको छ भन्दै थियो। ए यहाँ त नगरमै चिन्ने।
ल यो हाम्रो रामदाईको घर।
ल यो त्यो रामको घर उतापट्टिको है, रामको।
ल नमस्ते, आरामै? ल रामदाईको घर।
यो काङ्ग्रेस दाईको उतापट्टिको रामको अलग्गै छ नि त, राम्रो बनाएर।
यो चाहिँ काङ्ग्रेस दाईको हो।
यो काङ्ग्रेस दाईहरूको यो ऊ रामको चाहिँ ऊ अलग्गै छुट्याएको, राम्रो बनाएको, राम्रो च्याट्टै बनाएको।
काङ्ग्रेस र उसको के रक्षाबहादुर रक्षा।
ए रक्षा दाईको।
रक्षा दाईको।
ए
रक्षा दाईको। यो ठाकुर रक्षाको।
छोराहरूको यो माथिको फेरि है, यो
यो नि दुई भाग हो, उता रामको, यो चाहिँ
सिम्पानीमा।
यो हो त्यो
सिम्पानीमा। यो चाहिँ छोराहरू घर, यो माथिको यो घर हो है। यो बनाएको म त आएको आजै आएको।
यो दुईटा बाबुहरूको घर यो हो।
अब यताबाट हामी माथि लाग्छौँ पोखरी गाउँतर्फ। अब यो प्रभाग अब रक्षा दाई र राम दाईको घर हेऱ्यो। हजुर नमस्ते। अब तपाईँको घरमा आउने, तपाईँ त फेरि माथि, तपाईँको घर आउने पाहुना जति। ल जा। ओ दाई त्यतातिर फेरि अहिले झर्नुभयो कि माथि जानु लाग्नुभयो?
माथि जाने हो क्या?
ए माथि जाने हो, जानु त जानु।
हिजै आएको नि।
ए हजुर।
ल अहिले हामी लक्ष्मी बहिनीको घर जाँदैछौँ। अरू चाहिँ उता गाउँतिर नयाँ खोरतिर अनि रधेसौरातिर जानुभयो। अरू नयाँ आजको गेस्टहरूमध्ये एकजना जियालाई चाहिँ हामीले किडन्याप गरेर यता ल्याएछौँ।
पहिला हामी त्यो बाटो हिँडेर आएको थियो कि।
ल यताबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। ए यहाँ रहेछ त लाली गुराँस।
धन्न घाम लाली गुराँस रहेछ त त्यहाँ त।
अँ त्यही त।
हाम्रो बारीमा थियो है बरु। बारी जाँदा गएको हो कि अन्त। हेर्न कस्तो राम्रो बनेको बे सर्कुलेन्सहरू है।
त्यही त।
ओहो
कस्तो राम्रो भयो चाहिँ फुलहरू।
हो त्यो प्लान्ट कति राम्रो एउटा टिप्न पाए त।
यो त पातबाट नि हुन्छ होला।
अँ कति ठुलो हो यो, एउटै कति ठुलो हो। कस्तो राम्रो बनाएर चाहिँ यहाँ फुलहरू।
होइन एउटा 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 पात लैजाउँ क्या, पातबाट हुन्छ एउटा। हुन्छ क्या कहाँ फुल
नयाँ छ त यो त, युनिक छ त।
यी यस्तो हाँगाबाट आउँछ क्या।
एउटा फुल चोरिहाल्यो अब। कहाँले गर्छ?
ए भयो भयो भयो, ननिकाल्नु, पात निकाल्नु क्या यस्तो।
अचु ढिला पनि एउटा भइहाल्यो।
ए त्यस्तो राम्रो।
त्यो चोरी निकाल्छ।
ल फुल चाहिँ चोर्नुपर्छ अरे होइन, चोरेकोलाई नि राम्रो हुन्छ अरे। चोर के रहेछ यो?
देउरानी जेठानीको घर।
ल हामी त्यताबाट हिँडेर आयौँ।
यहाँ त झन् तल भन्दा नि यहाँ जाडो हुन्छ होला है दिदी, तल भन्दा यहाँ जाडो हुन्छ होला है।
ल यता थुप्रै घरहरू छ होइन। अहिले चाहिँ हामी राजेश भाइको र लक्ष्मी बहिनीको घर आइपुग्यौँ मोही लिनलाई।
कुखुरा लिएर जानु।
एउटा प्लास्टिक बिन लिएर। ल ल ल ल बस्नु।
किन बस्नु बस्नु पर्दैन।
यहाँ रहेछ कुखुरा। कुकुरिका कुकुरिका बसी भात खा। ल यहाँ यस्तो मजाको ग्राउन्ड रहेछ। बारी यहाँ रहेछ बारी।
चारवटा।
चारवटा किन निकालिदिनु भएको?
एकछिन पानी खाइराख अनि फेरि थुनिराख्ने भनेर। चारवटा पार्दिनँ। होइन अहिले पारेर रहेछ कि यो एउटाले। त्यो मुढाको छ नि। त्यो पुरानो हो।
चियर्स। ल हामीले अहिले दुध खाँदैछौँ, लोकल दुध।
लक्ष्मी सोल्टिनीको घरमा है रियाहरू।
हो।
यहाँ चाहिँ कुखुरा पोथी यहाँ अन्डा पार्नलाई यहाँ यस्तो मजाको रहेछ नि त यसको अन्डा पार्ने ठाउँ त।
खोला बुलबाले अरूलाई पिउँदो भयो हामीलाई पिउ भयो।
अन्डा पार्न बसिरहेको छ। खाएको यसले पानी धारामा खा खा।
धारामा नपर्ने रहेछ।
म त
म त लान्न भनेको दिदीले लान्छ ल।
ए भालेले ठुङ्दा फेरि।
कति हालौँ? अझ एक बोतल हालिदिउँ। भयो झला त चाहन्छ है त।
अरे फाइनल्ली अन्डा पनि पायो।
अब हामी निस्किन्छौँ बल्ल।
यसले ओए कुटे क्या?
Lower one, up more than the upper one, the lower one is more beautiful.
Yes, okay. Thank you very much. Welcome.
ल हामी के पायो रे?
लाली गुराँस, यहाँ मोही, यहाँ फुल पनि चोरेको छौँ।
लाली गुराँस छ।
ल यता फेरि यता मोही देखाइदिनु पऱ्यो।
अब घर लगेर खाने फ्रिजमा टक्क राखेर
चिसो बनाएर है।
दिदीलाई thank you very
गर्मी पनि आएको छ। मेरो चाहिँ यहाँ छ, यहाँ यो झोलामा दुईवटा दुईवटा बोतल। ल अब हामी फेरि पूजामा जान लागेको।
यता माथितिर होटेलहरू हो, कति राम्रो राम्रो रहेछ त है।
बफेलो सोल्जर यहाँ छ भैँस।
जसै ढल्छ कि यता।
ल जाम अब। अब जाने नयाँ खोट गएर अब एकछिन टिकटक बनाउने, फोटोसोटो खिच्ने, अनि त्यसपछि बल्ल पूजामा जाने, अनि खाना खाने, खाना खानु पर्ला पूजामा गएर।
म त बिहे नहुँदै आएको।
कति बज्यो अहिले?
म पहिला आएको थिएँ त नि।
ए 12:45 भयो रहेछ।
म चाहिँ भर्खरै एकछिन
12:45 भइसक्यो, हामीले खाना खाएको छैन अहिलेसम्म।
लभ गर्दा आएको थियो।
एभ्रिवेयर जताततै पुग्थ्यौँ।
हाम्रो यहाँ फोटो सेसन दर्रो भयो। यहाँ पुरै प्याक थियो एकछिन अगाडि, मान्छेहरू फोटो खिच्न भिडियो खिच्नलाई एकदम प्याक थियो यहाँ। अनि हामीले यहाँ फोटो भिडियो सबै लियौँ के अरे। अब कति बज्यो नि? यहाँ लालीगुराँस पनि छ। अहिले लगभग 2 बज्न लागेको रहेछ, ठ्याक्क 1:45 भयो। अब हामी समाज घरमा गएर खाना खान्छौँ। अब भोक पनि लाग्यो।
देखाइदिनु पर्छ नि होटेल।
यो अघिको homestay hotel Dhampus best view restaurant bar यताबाट जान्छ। यहाँ गेट नम्बर 2 भित्र थियो अघि हामी। बाटो चाहिँ यस्तो छ, अलि हिलो हिलो छ। हिजो अस्ति पानी पऱ्यो, त्यही भएर यहाँ फेरि के बनाउनु लाग्यो रहेछ।
हजुर घुमाएर लिएर आएँ। अब गुम्बामा पूजा गर्नु पर्यो। गुम्बामा धुप पनि बाले।
थाइला दाइ र उहाँ घरतिर धेरै आउँथ्यो के अरे, अरू धेरै आउँथेन। थाइला दाइ त दुई दुई दिनमै।
अघि भर्खरै हाम्रो सीताबरा मन्दिरमा हामीले आज पूजा गऱ्यौँ। पोखरी कति राम्रो छ, टक्क पानी बसेको छ यो वाटर प्रुफिङ गरे पछाडि। ल हिमाल डाँडा पार्क। यो चाहिँ बाबाले बनाइदिनु भयो। अहिले हेवाडाँडा पार्कमा यो म जुन बसेछु, एज you can C मैले डोनेट गरेको बेन्चमा म चाहिँ आराम गर्दैछु अहिले। Sit back and relax, protect this beautiful nature environment भनेर लेखिएको छ यसमा। आनन्द छ। यो हाम्रो रिन्चे बाजेहरूको कुल मन्दिर। Looks wonderful.
त्यो दिएर पनि केही हुन्छ क्या
सबै यहाँ हुनुहुन्छ है। र यतातिर चाहिँ मासु काट्दै पनि छन्, यतातिर आराम गर्दैछन्। ल, बल्ल सुरु भयो म्युजिक। ल, no problem. Yes. What is this? Wow. And wow. खाना खाने टाइम भयो। हुन्छ।
त्यो सुगर फ्री हो।
सबैजना लाइनमा छ है, एकदमै लामो लाइन छ। ल, वेदर अलिकति पानी पर्ला पर्ला जस्तो छ। खाना खाँदैछन्। खानाका प्रकारहरू यस प्रकार छन् है।
त्यो बाटोदेखि तिनीहरूको बनायो, त्यो बाटोदेखि हाम्रो माथि हाम्रो बनाएको हो क्या।
रमाइलो भएछ हो, पलेटी कसेर है। आया, हो। हो, ल ठिक छ, धन्यवाद। हो भाउजू।
आज चैतको 14 गते शनिबारको दिनमा एकदमै सुमधुर तरिकाले हाम्रो यो वार्षिक पूजा सम्पन्न भएको छ। र यो वार्षिक पूजालाई यत्तिको सम्पन्न गराउन सफल हाम्रा सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका हाम्रा बाबाआमा, दाजुभाइ, चेलीबेटी, इष्टमित्रहरूमा हामी सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै क्रममा अब म यहाँ उपस्थित हुनुभएका हाम्रा धम्पुस पोखरी घतानी परिवारका चेलीबेटीका अध्यक्ष दिदी श्री माया गुरुङज्यूलाई म अगाडि बोलाउन चाहेँ। किनभने यो आजको हजुरहरूले जति पनि लिनुभयो यो बिहानको खाजाको बन्दोबस्त, सम्पूर्ण बन्दोबस्त यो हाम्रो धम्पुस पोखरी घतानी परिवारका चेलीबेटीको तर्फबाट उहाँहरूले चाहिँ यसको बन्दोबस्त गरिदिनु भएको थियो, जसको लागि एकदमै जोरदार ताली बजाइदिनु होला। यसै गरी उहाँलाई चाहिँ कृपया खादाले चाहिँ सम्मान गरिदिनु हुनको निम्ति म हाम्रा अध्यक्ष दाइ श्री कृष्ण सिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली है। यस्तै तरिकाले भविष्यमा पनि यस्तै किसिमको पूर्ण सहयोगहरू प्राप्त निरन्तरता दिनुहुनेछ भन्ने कामनासहित हाम्रा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस्तै गरेर यो खाजा त खानुभयो तपाईँहरूले, तर खाजा सँगसँगै बोडी पनि खानुभएको होला। त्यो बोडीको त फेरि अर्को आएको छ है यहाँ फेरि प्रायोजक है। प्रायोजकमा हाम्रो आदरणीय आम्रे रानी केशरी गुरुङज्यू र बिना कान्छी आमा कृपया अगाडि आइदिनु होला। उहाँहरूलाई पनि हामी खादा लगाएर सम्मान गरिदिन्छौँ है। किनभने यति धेरै उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा परिवारका सदस्यज्यूहरूले हरेक मान्छेले चाहिँ रोटी, खाजा, चियाको बन्दोबस्त जुन गर्नुभएको छ हाम्रो चेलीबेटीहरूलाई पुनः म एकपटक चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने यति सजिलो काम होइन, बिहान 2 बजे उठेर रोटी पकाएर तयार गरेर बक्समा हालेर बसमा लिएर आएर यहाँ ल्याएर चाहिँ बाँड्नुपर्ने भन्ने कुरा चाहिँ एक्चुअली यो सजिलो कुरा होइन। यसको लागि पुनः एकपटक हामी सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि एकदमै धन्यवाद दिँदै अब म दोस्रो नाम लिन चाहन्छु, जसमा हुनुहुन्छ हाम्रा लक्षिना गुरुङ, लक्षिना फुपू कता हुनुहुन्छ एकचोटि अगाडि आइदिनुहोस् होला। यहीँ हुनुहुन्छ, गइसक्नुभयो। उहाँले चाहिँ यो चामल आज हामीले जति पनि खाना खाएको थियो त्यो चामलको चाहिँ नि प्रायोजक गर्नुभएको थियो है। ए हुन्छ, एउटा खादा उहाँलाई दिइदिनुहोस्। त्यस्तै गरेर हाम्रा भाउजू श्रीमती कृष्ण कुमारी गुरुङ कतै हुनुहुन्छ याम? किनभने हाम्रा भाउजूले चाहिँ रु 10,000 रुपियाँ चाहिँ यो आजको यो हाम्रो यो पूजाको लागि भनेर रु 10,000 चाहिँ प्रदान गरिदिनु भएको छ। यसको लागि एकपटक फेरि ताली बजाएर उहाँलाई सम्मान गरिदिन चाहन्छु। हाम्रा परिवारका प्रथम उपाध्यक्ष कुलबहादुर गुरुङ कृपया अगाडि आइदिनु होला। उहाँले हजुरहरूले थाहा पाउनुभएको भएन, आज हामीले दाउरामा खाना पकाएको थियो, त्यो दाउराको प्रायोजक गर्नुभएको कारणले गर्दाखेरि श्री कुलबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आज मात्रै होइन, योभन्दा पहिला पनि यस्तै किसिमले जहिले पनि यो पूजा हुने बेलामा जहिले पनि उहाँले चाहिँ दाउराको चाहिँ प्रायोजक गर्दै आउनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद है। यस्तै किसिमको साथ सहयोगहरू पाइराख्यो भने भविष्यमा हामीलाई धेरै अप्ठ्यारोहरूबाट चाहिँ हामीले मुक्ति मिल्छ भन्ने हामीलाई ठुलो आशा लिएको छौँ। अब म बोलाउन चाहन्छु आदरणीय दिदी श्रीमती रामदेवी गुरुङ तथा सब परिवार। ओके दिदी अगाडि आइदिनु होला। उहाँले सीताबरा मन्दिरको लागि रु 10,000 प्रदान गरिदिनु भएको थियो भने हाम्रो मुसो घोतानीको कुल मन्दिरको लागि चाहिँ रु 5,000 प्रदान गरिदिनु भएको थियो। साथै एउटा भेडा र बोका पनि प्रदान गरिदिनु भएको थियो। उहाँले चाहिँ हाम्रो धम्पुस पोखरी बाबा समूहलाई चाहिँ रु 20,000 प्रदान गरिदिनु भएको रहेछ है। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रा धम्पुस पोखरी आमा समूहलाई पनि रु 20,000 प्रदान गरिदिनु भएको छ। त्यस्तै गरेर हाम्रो धम्पुस पोखरी घोतानी परिवारको चेलीबेटीका अध्यक्ष माया दिदी कृपया अगाडि आइदिनुहोस्। हाम्रो धम्पुस पोखरी घोतानी परिवार चेलीबेटीलाई पनि हाम्रो दिदीले रु 20,000 प्रदान गरिदिनु भएको छ। हाम्रा धम्पुस पोखरी आमा समूहका कोही अध्यक्ष हुनुहुन्छ, अर्थात् उहाँ बुहारी बिमला गुरुङ उहाँ आउनुभयो रहेछ। धन्यवाद बुहारी, यता आइदिनुहोस् त तपाईँ। हाम्रो दिदी रामदेवी गुरुङज्यूद्वारा चाहिँ हाम्रा पोखरी टोल आमा समूहलाई रु 15,000 प्रदान गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्टमा है, अब त्यसै गरेर सीता गुरुङ सपरिवार तथा नयाँ बजार, यो हाम्रो भाउजू सीता गुरुङ, अनिल कतै हुनुहुन्छ कि गइसक्नुभयो? उहाँले चाहिँ रु 5,000 प्रदान गरिदिनु भएको थियो यो आजको हाम्रो पूजाको लागि भनेर है। उहाँ पनि गइसक्नु भएको छ। उहाँले रु 5,005 प्रदान गरिदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देवी कुमारी गुरुङ लामाचौर, श्रीमती देवी कुमारी गुरुङ, उहाँले रु 2,000 प्रदान गरिदिनु भएको थियो। कतै हुनुहुन्छ भने अगाडि आइदिनुहोस्, कृपया ताली बजाइदिनुहोस् है। यसरी हौसला दिनुपर्ने हुन्छ हाम्रो यो सम्पूर्ण प्रायोजकहरूलाई चाहिँ। यसमा आएको छ हाम्रो रामबहादुर गुरुङ दाई, राम दाई। ल हाम्रो राम दाईले पनि आजको यो हाम्रो यो वार्षिक पूजाको लागि रु 1,000 प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो जगना फुपूले पनि यो आजको यो हाम्रो वार्षिक पूजाको लागि भनेर रु 1,000 रुपियाँ चाहिँ प्रदान गरिदिनु भएको छ। त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। ल हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्टमा आएको छ आज यहाँ उपस्थित हाम्रो पाहुनाको रूपमा उपस्थित हुनुभएका हाम्रा आदरणीय दाई भद्रबहादुर गुरुङज्यू।
कृपया अगाडि आइदिनु होला। हाम्रो भद्र दाई कतै हुनुहुन्छ तपाईँ? स्मरण गराउन चाहन्छु, आजको दिनमा हामीले चाहिँ यो 6 जना गाउँका हाम्रा घोताने परिवारका सदस्यज्यूहरूलाई चाहिँ यो पोखरी टोल भ्रमणमा चाहिँ हामीले निमन्त्रणा पनि गरेका थियौँ। धेरै हामीले उस गर्न नसके पनि आज यस प्रोग्राममा उहाँहरूले जुन सहभागिता जनाइदिनु भएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेजर ताइबहादुर गुरुङ, उहाँ त हुनुहुन्छ कि हुनुहुन्न? उहाँले चाहिँ खाता लगाइदिनु। उहाँले चाहिँ रु 1005 रुपियाँ चाहिँ गरिदिनु भएको छ भने नेक्स्टमा छ हाम्रो दयामल कान्छा बाबा, उहाँले पनि रु 1005 प्रदान गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, खाता चाहिँ नि दुईवटा।
तपाईँले लगाउनु। अनि एउटा त लगाइदिए हुन्छ त माइजूलाई।
हामीले आज बिहान जुन ब्रेकफास्टको रूपमा लिए, त्यसमा चाहिँ के अरे खरबुजाको पनि प्रायोजक गरिदिनु भयो रहेछ, जसमा चाहिँ हाम्रो दिदीहरू तिनजना, शान्ति दिदी, भक्ति दिदी र नन्द दिदी, उहाँहरूले चाहिँ प्रायोजक गरिदिनु भएको छ। त्यसको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अगाडि आइदिनुहोस्, उहाँलाई पनि हामी चाहिँ यो खादाले चाहिँ सम्मान गर्न चाहन्छौँ। यस्तै मौकामा हो हामीले अलिकति सम्मान गर्न पाउने भनेको नै, अरू बेला त त्यस्तै हो, तर अब
ताली बजाइदे, दिदीबहिनीहरू, आमाहरू, ताली बजाइदे।
श्रीमती सुब्बा गुरुङ र प्रिया गुरुङ घाचोक, उहाँले रु 1555 रुपियाँ प्रदान गरिदिनु भएको छ है। धेरै धेरै धन्यवाद हाम्रो बुहारीलाई। त्यसै गरेर सन्तोष गुरुङ, उहाँले चाहिँ रु 5000 प्रदान गरिदिनु भएको थियो। दाइलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर श्रीमती दिल कुमारी गुरुङ हाजु साइली, उहाँ चाहिँ आउनुभएको छैन, तर भाइहरू चाहिँ गइसक्यो जस्तो लाग्यो मलाई। अघि दाइ जान्छु भनेर हात मिलाएर त गएको हो। उहाँले पनि रु 2005 प्रदान गरिदिनु भएको छ। राधा गुरुङले पनि रु 1000 प्रदान गरिदिनु भएको थियो भने बहिनी प्रदा गुरुङ, उहाँले पनि रु 1000, उहाँ त अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 1000 प्रदान गरिदिनु भएको थियो। र श्रीमती लक्ष्मी कुमारी गुरुङ आथेको हो, उहाँले चाहिँ रु 2525 रुपियाँ प्रदान गरिदिनु भएको थियो भने त्यस्तै गरेर दिदी माया गुरुङले पनि रु 2525 प्रदान गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। एकचोटि जोरले ताली बजाइदिनुहोस् न। हस्, धन्यवाद। श्री अनुप गुरुङ दाइ युएसएबाट चाहिँ नि कुल मन्दिरमा को लागि एउटा बोका चाहिँ सौजन्य गर्नुभएको थियो, उहाँलाई पनि खादा पठाइदिनेछौँ। हामी कार्यक्रमको लगभग अन्तमा आइपुगिसकेका छौँ। हजुरहरूलाई म स्मरण गर्न चाहन्छु, यो आजको हाम्रो यो सीताबरा आयरभर र देवीको मन्दिरमा सम्पूर्ण उठेको रकम रु 29,667 रुपियाँ, यति रकम चाहिँ आजको दिनमा उठेको रहेछ। यो एकदमै राम्रो कुरा हो। धेरै धेरै धन्यवाद सम्पूर्ण प्रायोजकहरूको लागि। त्यहाँ साइडमा हजुरहरूले देख्नुहुन्छ त्यो बेन्च है, त्यो बेन्च पनि प्रायोजक गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद। स्वर्गीय बाबा मनबहादुर गुरुङको स्मृतिमा छोरी शान्ति गुरुङ युकेद्वारा चाहिँ यो कुल मन्दिरलाई एउटा बेन्च समर्पित गर्नुभएको छ भनेर यहाँ मेसेज आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much. यस्तै किसिमले प्रायोजकहरू यसरी आइदियो भने हामीलाई कुनै पनि कामहरू गर्नको लागि एकदमै सहज हुने हुन्छ, सजिलो हुन्छ। अहिले यो विकासको जुन प्रगति भइरहेको छ, घटेखोलाबाट माथि के अरे यो धम्पुसको बाटो जुन बन्दैछ, अनि यो बाटोले गर्दाखेरि यो हाम्रो यो अहिले हामी बसेको ठाउँ र हाम्रो सीताबराको जुन यो फराकिलो गर्ने क्रममा चाहिँ यो जुन त्यो पर्खालहरू भत्किएको छ, त्यो पर्खालहरूको चाहिँ नि जति पनि भत्किएर हामी फेरि पछि बनाउँछौँ, त्यो बनाउँदाखेरि चाहिँ नि हाम्रा दिदीहरू, शान्ति दिदी, भक्ति र नन्द दिदीले चाहिँ प्रायोजक गर्छु भनेर भन्नुभएको छ। कृपया यसको लागि एकचोटि फेरि पनि ताली बजाइदिनुहोस्। उहाँले चाहिँ नि त्यो जति पनि लागेको खर्चहरू चाहिँ नि उहाँ तिनजना दिदीबहिनीहरू मिलेर चाहिँ त्यसको चाहिँ प्रायोजक गर्नुभएको छ। त्यसको लागि एकपटक फेरि हामी सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्यारे दिदीले, ल्वाङको हाम्रो प्यारे दिदी, उहाँले पनि आजको यस पूजाको लागि भनेर रु 1000 रुपियाँ चाहिँ प्रदान गर्छु भनेर भनिदिनु भएको छ।
धेरै धेरै धन्यवाद दिदी, कृपया अगाडि आइदिनुहोस्।
ल, पहिला पहिला यो लगाऊँ है।
ल, धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई।
सहयोगको लागि धन्यवाद है बा।
हजुर,
पैसा दुईटा हो,
योभन्दा धेरै दिन पाऊँ होइन।
योभन्दा धेरै ल्याउँछौ। ल, आगम चाहिँ नेक्स्ट इयर, मतलब अर्को वर्ष चाहिँ कान्छीले चाहिँ
हाम्रो प्यारी दिदीले रु 2000 रुपियाँ दिनुभएको रहेछ है। भेनालाई चाहिँ हामीले खाता लगाएर सम्मान गर्न लागिरहेछौँ।
ल धन्यवाद है।
ल, मेरो तर्फबाट यति नै छ र आजको यस भव्य कार्यक्रममा यसरी उपस्थित जनाएर हजुरहरूले जुन यो रमाइलो वातावरण बनाइदिनु भएकोमा सम्पूर्ण हामी धम्पुस पोखरी घोतानी परिवारको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति हाम्रा अध्यक्ष दाई श्री कृष्ण सिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद उद्घोषक हाम्रो धम्पुस पोखरी घोतानी परिवारका सचिवज्यू लगायत यहाँ सहभागी सम्पूर्ण आदरणीय बाहरू, दाजुहरू, आमाहरू, भाइ बहिनीहरू लगायत सम्पूर्ण हाम्रो जुन वार्षिकी कार्यक्रम अनुसारको जुन हामी विभिन्न ठाउँमा छरिएर रहेका छौँ र त्यो छरिएर रहेको ठाउँहरूको अवलोकन गर्ने क्रमको सिलसिलामा पनि हामी यहाँ सहभागी छौँ। हाम्रै दाजुभाइहरू सहभागी छौँ, जस्तै लान्द्रुकका दाजुभाइहरू, घलेलका दाजुभाइहरू, लाचोक घाचोक लगायतका दाजुभाइहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँहरूको केही न्यून उपस्थिति मात्रै भयो। भए तापनि जे होस् यो हाम्रो जुन कार्यक्रममा चाहिँ सहयोग पुगेकै छ र फेरि पनि यो हाम्रो दाजुभाइ, चेलीबेटी आदि आदिले जुन यो पूजाको निम्ति वार्षिकी पूजा छ, यो वार्षिकी पूजामा जुन आफ्नो ढङ्गबाट आफ्नो हैसियत अनुसारको र सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र विशेष गरेर यो घोताने परिवारको, हाम्रो परिवारको चेलीबेटीहरूलाई, किनभने लामो समयदेखि नै उहाँहरूले यो माइतीलाई भनेर धेरै नै सहयोग गरी आउनुभएको छ र उहाँहरूलाई यो माइतीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्तै कार्यक्रमहरू हाम्रो यो संस्कार, हाम्रो संस्कार छ, यो संस्कारमा हामी फेरि पनि जमघटभेट हुने नै छौँ। र फेरि पनि अब हाम्रो यो कार्यक्रम यहीँ समापन गर्नुभन्दा पहिले यहाँ यताकता गाडीमा ठेलमठेल गरेर पनि हामी आएका छौँ, हो, भिडभाडमा आएका छौँ। कसैलाई चाहिँ भिडभाड भयो भनेर यदि चाहिँ छुट्टै गाडीमा जान चाहनुहुन्छ भने पनि सबभन्दा अगाडि आएको जुन गाडी हो त्यो गाडीमा सिट खाली छ, त्यो सिटमा पनि त्यो गाडीमा पनि बसिदिनु हुन अनुरोध गर्दै यो जुन कार्यक्रम छ यो भव्य र सभ्य ढङ्गबाट सम्पन्न भएको छ। यो सम्पन्नको लागि विशेष गरेर मेरो कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद र खास गरी हाम्रो प्रथम उपाध्यक्ष लगभग 3-4 दिन यहीँ गाउँमा नै बसेर जुन आफूले गर्नुपर्ने जुन योगदानहरू, जुन श्रम गर्नुभएको छ त्यो श्रम साह्रै नै सराहनीय छ। त्यसको लागि भाइलाई मैले मुरी मुरी धन्यवाद दिँदै सबै कार्य समितिको सदस्यहरूलाई धन्यवाद दिँदै आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, त्यो जिम्मेवारीको लागि सधैँ नै पुरा होस्, पुरा गरोस् भन्ने अपेक्षाका सहित यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस् त, जय धम्पुस गोतानी परिवार।
फाइनली सकियो होइन आज त।
आजलाई यति नै। फोटो लिन आएको म त एडोबबाट।
ए ल ल हुन्छ हुन्छ।
ल हामी चाहिँ लागे आजको पूजा
आजको पूजा समाप्त भयो।
यहाँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
अहिले
बाटो बन्दैछ।
यो रेनबो ट्राउट माछाहरू बच्दैन?
बच्दैन, तिनीहरू त एक्सर्साइज, अक्सिजन चाहिन्छ।